दार्जिलिङ पहाडमा अलग राज्यको आन्दोलन थामिएको लगभग एक वर्षपछि केन्द्र सरकारले गोर्खा जनमुक्ति मोर्चा बिमल गुरुङ खेमालाई वार्ताको लागि बोलाएको छ। उक्त सचिव स्तरको वार्ता दिल्लीको नर्थ ब्लकमा भोलि 5 अक्टोबरको दिन अपराह्न 3 बजी हुने भएको छ। गोजमुमोलाई यो वार्ताको निम्ति गृह सचिव राजीव गोवाले बोलाएका हुन्। प्राप्त जानकारी अनुसार गोजमुमो टोलीलाई अवकाश प्राप्त कर्नल रमेश आलेले नेतृत्व गर्नेछन् भने टोलीमा 8 जनाको सदस्य रहनेछ। यस विषयमा बिहिबार कर्नल आलेसित एसके लाइफले टेलिफोनमा सम्पर्क गर्दा उनले बताएअनुसार टोलीमा 8 जनाको सदस्य रहनेछन् भने टोलीमा कस कसलाई सामेल गरिनेछन् भन्ने बारे आज दिल्लीमा अपराह्न गोजमुमोको एउटा शीर्ष स्तरको दलीय बैठक भइरहेको बताइएको छ। सोही बैठकले नै भोलिको वार्तामा को को सामेल हुनेछन् भन्ने बारे तिनीहरूको नाम तय गरिने तिनले थप जानकारी दिएका छन्।